यो कुमारीसँग किन राष्ट्र प्रमुख दर्शन गर्न आउँछन्? हाम्रै राष्ट्रपति होइन, एकताका कुमारी प्रथा हटाउने पक्षमा लागेको। हाम्रो त यो परम्परा हजारौं वर्ष पहिलेदेखि चलेर आएको चिज हो। कुनै बिना हतियारको केही शब्द बोल्दा उहाँहरूलाई आपत्ति पर्ने। यदि 24 घण्टाभित्र हाम्रो साथीहरू भित्र परेकाहरू छोडिएन भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यतिखेर अनि वार्की पारको भूमिका त्यहाँ हुन्छ। सम्पूर्ण त्यो धर्म अस्तिको त्यो गुठी विधेयकको विरोधमा निस्क्याभन्दा बढी निस्कन हामी तयार छौँ। म कीर्तिपुरवासी, हामीले त दुई दुईचोटि हराएको पनि हो प्रधान शाहलाई। महेन्द्र राजाको पालामा भएको विकासलाई संरक्षणसम्म पनि गर्न सकिएन यिनीहरूले।
त्यो गिरिजा प्रसादलाई कालो झन्डा देखाउने व्यक्ति म हो। श्रीमान श्रीमतीले बसेर गरेको होम अनुष्ठान मात्र पूर्ण हुन्छ, एकल महिला विधवाले गरे हुँदैन। कालो झन्डा देखाउँदाखेरि के यो देशमा धर्म बिच्यो? यो के अरे यो कालो संविधान 2072 असोज 3 त्यसको पालना भएन? के लेखाएको छ त्यो कालो संविधानमा? यदि यिनीहरूले कानुन त छोडेन भने यो प्रधानमन्त्रीको बारेमा पनि बोलौँ न, यो हिजोको बारेमा के अब हामीले त्यस्तै महाभूकम्पभन्दा डरलाग्दो आँधीबेरी ल्याएर आन्दोलन गर्नै पर्ने हो त? यस्ता चाहिँ निकम्मा सरकार, अल्पमतको सरकार, नियोग भन्ने चाहिँ संस्था, विदेशी संस्थाले सर्वेक्षण गर्दा जम्मा 33% मात्र भोट खसेको छ।
यो इन्द्र जात्राको समयमा जुन तरिकाले पक्राउ परियो हाम्रो साथीहरू, अब त्यसको लागि के आन्दोलन नगरेसम्म सरकारले नछोड्ने हो त? यो म सरकारसँग के आह्वान गर्न चाहन्छु भन्दा, हामी यो भ्यालीभित्रको नेवारहरू सोझो पनि हत्तिने सोझो, तर यदि आवश्यक पर्यो भने हामी निस्कन पनि तयार छौँ। अब रघुराज राजभण्डारी लगायत जुन 68 जना समाइयो त्यसमध्येमा अहिले 10 जना भित्रै छन्। अझ परिवारलाई समेत उहाँहरूसँग भेट्न नदिइकन जुन नजरबन्द जस्तो राखेर हतोत्साहित गर्ने काम गरियो। लोकतन्त्र भन्ने यही हो। लोकतन्त्रमा विरोध गर्न पाइँदैन, आफूलाई चित्त नबुझाएको कुरा त राख्न पाइयो नि। किन सरकारले यो यस्तो तरिकाले बर्बर तरिकाले आफ्नो सत्ता बचाउनुको लागि बिना हतियारको केही शब्द बोल्दा उहाँहरूलाई आपत्ति पर्ने? किन यो काठमाडौँ भ्यालीभित्रका हामी नेवार समुदायहरूको अस्ति मात्र हाम्रो धर्म यो गुठी सम्बन्धी उहाँहरूले जुन घोषणा गर्न खोजियो, निस्क्यौँ। हाम्रो सम्पूर्ण हामी यो भ्यालीभित्रका नेवारहरू एकैचोटि निस्किसकेपछि उहाँहरू फिर्ता हुनु पर्यो। अब यो केसमा पनि हामी निस्कनु पर्ने, यो सरकारले जवाफ दिनु पर्यो। होइन, आवश्यकै पर्यो भने हामी सम्पूर्ण त्यो धर्म अस्तिको त्यो गुठी विधेयकको विरोधमा निस्क्याभन्दा बढी निस्कन हामी तयार छौँ। अनि यहाँ हेर्नुहोस्, अस्तिको कुरा, पृथ्वीनारायण शाहले पनि यो भ्याली जित्दाखेरि जित्न त जितियो, तर हाम्रो पुर्खाहरूले मानेका थिएन। किन मानियो पछि भन्दाखेरि हाम्रो गुठी भित्रको जुन चल्ने विधि छ नि, त्यो विधिमा भएको सम्पूर्ण चिज म मान्न तयार छु भनेर सरेन्डर गरे हो प्रधान शाहले पनि। त्यसपछि मात्र हामीले प्रधान शाहलाई राजाको रूपमा मान्यौँ। म कीर्तिपुरवासी, हामीले त दुई दुईचोटि हराएको पनि हो प्रधान शाहलाई। तर एउटा कुरा के छ भने पृथ्वीनारायण शाह यदि नभएको भए, पृथ्वीनारायण शाहले आफ्नो बुद्धिमत्तापूर्वक जुन एकीकरण नगरेको भए नेपाल त रहने थिएन अहिलेसम्म, नेपाल भन्ने शब्द नै हुने थिएन। त्यसको लागि उहाँलाई धन्यवाद सहित अर्को कुरा, अब यो जुन चलेको यो सरकारको विरुद्धमा यस्तो तरिकाले हामी लाग्नु बाध्यता पार्नुभयो कि यो कुमारीसँग किन राष्ट्र प्रमुख दर्शन गर्न आउँछन्? हाम्रै राष्ट्रपति होइन, एकताका कुमारी प्रथा हटाउने पक्षमा लागेको होइन?
अहिले आएर त्यही कुमारीसँग अहिले दर्शन गरेर एक वर्षको लागि मलाई यो रिन्यू गरिदिनुहोस्, नवीकरण गरिदिनुहोस् भनेर जानुभयो होइन उहाँ? किन यसरी यो अवसरवादी भएर उहाँहरूले यो निरङ्कुशता लाडेर जे पाए त्यही आफ्नो सरकार आफ्नो सत्ता लम्ब्याउनलाई मात्र यस्तो काम गर्ने? हाम्रो त यो परम्परा हजारौँ वर्ष पहिलेदेखि चलेर आएको चिज हो। हामी मान्छौँ, हामी त्यसमा कसैले दखल दिन्छन् भन्ने त्यसलाई हामी बाँकी पनि राख्दैनौँ। अब साँच्चै नै भन्नुपर्दा यहाँ चाहिँ 84% हिन्दूहरू ओमकार परिवार छन् भन्छन्, तर 84% भएको ठाउँमा एउटा हिन्दू राज्य भनेर घोषणा गर्न के को आपत्ति है? के को आपत्ति? संसारमा नभएको हिन्दू राज्य हाम्रो नेपालमा हुन्छ। 1 अरब 20 करोड जनता संसारभरिको मान्छेहरूले मान्ने धर्मलाई एउटा सानो 3 करोड बस्ती भएको नेपालले त्यो मानेर धर्म सापेक्ष बनाएर संसारभरिको 1 अरब 20 करोड मान्छे यहाँ वर्षको 5% मात्र छिर्ने भए पनि छिरे पनि हाम्रो नेपाल सम्पन्न बन्दैन। के कारण यसरी धर्म निरपेक्ष बनायो? यसमा कसको स्वार्थ छ? तर हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ कसले कहाँ कहाँबाट के डलर पाएर यो घोषणा गरे रहेछ भन्ने कुरा थाहा छ। तर हामीले त छोड्न सकेका छैनौँ हाम्रो धर्म। हाम्रो धर्म अनुसार हामी त चलिराखेकै छौँ, हाम्रो जुन गर्नुपर्ने विधि त हामीले गरिराखेकै छौँ। तर उहाँहरू पनि जसले हिन्दू धर्म छोड्यो उहाँहरूले पनि मानिरहेको रहेछ मान्न त, तर बाहिर मात्र त्यो डलर पचाउनुको लागि अनि यो धर्मनिरपेक्ष भनेर घोषणा गरेको रहेछ। अचम्म लाग्छ। हेर्नुहोस्, यो नेपालमा अचम्म लाग्छ। कारण के भन्दा पहिला हामी राणापालामा हाम्रो पुर्खाहरूले राणा शासन भएन भनेर भन्यो, राणा शासन पनि हटायौँ। अहिले राज्य व्यवस्था राजा भएको राज्य व्यवस्था पनि भएन भन्यो, अन्त राजा पाखा लगाएर बसिरहेछ। महेन्द्र राजाले गरेको विकास भन्दा यिनीहरूले के गर्न सक्यो अहिलेको सरकारले? हेर्नुहोस् त, महेन्द्र राजाको पालामा भएको विकासलाई संरक्षणसम्म पनि गर्न सकिएन यिनीहरूले। के हो यो भनेपछि यिनीहरूले यो गर्छु त्यो गर्छु, संसार अब विकासतिर हामी लम्क्यौँ भनेर यिनीहरूले विभिन्न त्यो कुरा गरिरहेछन्, तर त्यो भएको छैन। त्यसकारण यो व्यवस्था पनि फेल भएको भन्ने कुरा हामीलाई आभास भइरहेछ। त्यसै कारण म चाहिँ विशेष गरी फेरि एकचोटि भन्न चाहन्छु, यदि 24 घन्टाभित्र हाम्रो साथीहरू भित्र परेकाहरू छोडिएन भने हामी आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यतिखेर अनि वार्की पारको भूमिका त्यहाँ हुन्छ। त्यसको लागि म सबै साथीहरूलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
यो जुन अहिले यो धर्मनिरपेक्ष देशमा आयो नि, कहाँबाट आयो त? यो चोर बाटोबाट आयो। यो संविधान कहाँबाट आयो? चोर बाटोबाट आयो। यो जति पनि नेताहरू, यो तीन तहका नेताहरू यो जति चुनेर आएको छ, कहाँबाट आयो? चोर बाटोबाट आयो। अब यसलाई म च्यालेन्ज गर्न चाहन्छु कि कसरी चोर बाटोबाट आयो भन्दाखेरि यो देशमा धर्मनिरपेक्ष भनेको चाहिँ संविधान सभाको पहिलो बैठक, त्यो पनि संविधान सभाको भाग एकको पहिलो बैठकबाट यसमा टुङ्गा लाउने भन्ने कुरा थियो। तर तपाईँलाई याद छ, 62-63 को आन्दोलन टुङ्गिनु साथै यो हनुमान ढोका डबलीमा पवनमान श्रेष्ठ भन्ने माओवादीको एउटा पिउसो नेता थियो, त्यसले एउटा ज्यापु महागुठीको कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रम आयोजना गर्दाखेरि यो जुवाडे बाबुरामको श्रीमती हिसिला यामी उसलाई प्रमुख अतिथि बनाउँदाखेरि उहाँहरू चाहिँ धर्म नमान्ने, जात नमान्ने, महिला वर्ग, आदिवासी वर्गीय, लिङ्गे, महिला, मधेसीको अधिकारको लागि आएको व्यक्तिहरूले हाकु पटाक्ष लाएर कम्युनिजममा कहिले जातिको कुरा उठ्छ?
त्यो एउटा वर्गको जातिको लागि चाहिँ म चाहिँ प्रतिनिधित्व गर्छु भनेर हिसिला यामीले हाकु पटाक्ष लाएर त्यहाँ सभापतित्व ग्रहण गरेर त्यही मञ्चबाट धर्मनिरपेक्ष भनेर ज्यापु महासङ्घको गुठीको कार्यक्रममा घोषणा भयो। हेर्नुहोस् है, त्यसपछि तत्कालीन प्रधानमन्त्री गिर्जा के गर्यो त्यसले? पहिलो बैठक भनेपछि पहिलो बैठक कुर्नु पर्यो नि, राजाको विषयमा टुङ्गो लागेको थियो। श्री 5 महाराजा धिराज त्यति बेला पनि कानुन त उहाँ हुनुहुन्थ्यो, तर पहिलो बैठक आउँदा नआउँदै उसले के चेष्टा गर्यो भने काठमाडौँको नेसनल चोकमा कुमारी मन्दिरभित्र आएर उसलाई के अरे राष्ट्र अध्यक्षको रूपमा कुमारी पूजा गर्न आउने भन्यो इन्द्र जात्राको दिनमा। यो जुन निरङ्कुश भन्ने, प्रतिगमन भन्ने, तर प्रतिगमनको अर्थ के? जाना जान लेखेको कानुनलाई नमान्नेलाई प्रतिगमन भन्छ, तर त्यो गिर्जाले त्यहाँ आएर चाहिँ नि प्रतिगमन गर्यो। पहिलो राजा हुँदा हुँदै राजालाई बाइपास गरेर कुमारीमा आउँछु भनेर भन्नु साथै हामीले जब थाहा पायो त्यसपछि हामीले एमभिओ भन्ने गठन गऱ्यौँ। यसलाई चाहिँ नि आउन दिनुहुन्न भनेर गठन गर्दाखेरि हाम्रा साथीहरू थुप्रै साथीहरू थिए, त्यो मध्येका प्रथम एरेस्ट दिने प्रणय पासाजी अघि भनेर जानुभयो। ल किर्तिपुरको मेयर साहब ध्रुव महर्जन दाई हुनुहुन्छ, म अहिले बोलिरहेको छु। त्यो गिर्जा प्रसादलाई कालो झन्डा देखाउने व्यक्ति मै हो। किन देखायो त भन्दाखेरि राजा हुँदाखेरि राजा र धर्मको विषयमा पहिलो बैठकले चाहिँ नि टुङ्गो लाउने भन्दाखेरि राजालाई बाइपास गरेर आयो, यो प्रतिगमनकारी हो, यसलाई रोक्नुपर्छ भनेर हामीले विरोध गऱ्यौँ र त्यसको निरन्तरता आजसम्म पाइरहेछ। हालै यो शुक्रबार जुन हाम्रो साथीहरूलाई थुन्यो, 10 जना अझै भित्र हुनुहुन्छ। नेपालको संविधानले शान्ति सुरक्षा ऐन अन्तर्गत 48 घन्टाभन्दा राख्न सक्ने उसको हैसियत छैन, उसले पाउँदैन। तर उसले म्याद थपी थपी हाम्रो साथीहरूलाई त्यहाँ राखेको छ। यो गैर कानुनी भएको छ। किन गर्यो त हाम्रो साथीहरूले विरोध किन गर्यो भन्दाखेरि स्वयं यो सनातन धर्ममा जुनै पनि अनुष्ठान गर्दाखेरि श्रीमान श्रीमतीले बसेर गरेको होम अनुष्ठान मात्रै पूर्ण हुन्छ, एकल महिला विधवाले गरे हुँदैन। त्यो विधवा जो चाहिँ बाल अधिकार हनन भयो, कुमारी प्रथा भन्ने कुरीतिलाई हटाउनु पर्छ भनेर बोल्ने मान्छेलाई यहाँ चाहिँ राष्ट्र अध्यक्षको हैसियतमा यहाँ नेसनल चौकमा इन्द्र जात्रामा आउने यो बहिष्कार गर्नुपर्छ भनेर उहाँहरूले त्यो अठोटका साथ हाम्रो परम्परा जोगाउनुपर्छ भनेर उहाँहरूले कालो झन्डा देखाउँदाखेरि के यो देशमा धर्म बिच्यो? यो के अरे यो कालो संविधान 2072 असोज 3 त्यसको पालना भएन। के लेखाएको छ त्यो कालो संविधानमा? त्यसमा लेखिएको छ धर्मनिरपेक्ष भनेको सनातनदेखि मान्दै आएको परम्परा धर्मलाई यसलाई रक्षा गर्ने, यसको संरक्षण समर्थन गर्ने भनेर लेखेको छ। त्यो कालो संविधान अन्तर्गत गरिएको कारणलाई चाहिँ नि यसले चाहिँ नि गर्न मिल्छ, मार्न मिल्छ? हामीले विरोध गर्न नपाउने, संविधानभित्र लेखेको कुरा पालना गर्दाखेरि हामी चाहिँ एरेस्ट हुनुपर्छ भने हामी पनि यसको विरुद्धमा हिजो पनि लड्दै आएको, आज पनि लड्दै आएको। यदि यिनीहरूले कानुन त छोडेन भने अब सिडिओको हातमा छ, यो पुलिसको हातमा छैन। 26 दिनसम्म सिडिओले आफ्नो उसमा राख्न पाउँछ। त्यति बेलासम्म पनि छोडिएन भने हाम्रो पूर्ववर्ता मेयरले भनिसक्नु भएछ के गर्नु पर्यो भनेर। त्यो मात्र होइन, हामीले यो प्रधानमन्त्रीको बारेमा पनि बोलौँ न, यो हिजोडाको बारेमा के भन्यो त्यसले? रामदेवको आउँदाखेरि रामदेवको मञ्चबाट क्या है शर्माजी, नेपाल में हिन्दू राष्ट्र कैसा आया भन्दाखेरि रामदेवले ओ भूल बस आया है, अब बन्ने संविधान में नहीं बनेगा भनेर भने होइन। त्यसको 2 हप्ता बित्दा नबित्दै नेपालमा चाहिँ भूकम्प गयो, महाभूकम्प। हेर्नुहोस् के अब हामीले त्यस्तै महाभूकम्प भन्दा डरलाग्दो आँधीबेरी ल्याएर आन्दोलन गर्नै पर्ने हो त? यो 10 जना साथीलाई छुटाउन यदि हो भने च्यालेन्ज दिनुहोस्, त्यसको नेतृत्व विकी जङले गर्छ। र आज यो रिपोर्टर्स क्लबको अध्यक्षज्यू पनि सधैँ टेलिभिजनमा भन्नुहुन्छ त यो त 2/3 बहुमतले फालेको धर्म हो भन्छ। कहाँ 2/3 बहुमतले फाल्यो? नेपालको जनसङ्ख्या कति? 2 करोड 48 68 लाख, त्यसमा 60 लाख विदेशमा छ। त्यसमध्येमा पनि फोटो खिचाएको 80 लाख मात्रै थियो मतदाताहरू। त्यसमा पनि परिचय पत्र लिन नपाएको मान्छेहरू वञ्चित भएको थियो। लास्टमा चुनावको 2 दिन अगाडि चाहिँ नि नागरिकता दिएर पनि चुनाव हाल्नमा भोट हाल्न पाउँछ भनेर आएको यस्ता चाहिँ निकम्मा सरकार, अल्पमतको सरकार, नियोग भन्ने चाहिँ संस्था, विदेशी संस्थाले सर्वेक्षण गर्दा जम्मा 33% मात्र भोट खसेको छ। 33% भोट खसेका मान्छेले 2/3 बहुमत ल्याएर धर्म राजा फाल्न पाइन्छ? यो फोटा कसलाई चोक कसलाई बुझा? तपाईँहरूको त्यो चाहिँ पिउसो कार्यकर्ताहरूलाई बुझाएको? हामीलाई झुकाउन सक्दैन, कानुन त पनि झुकाउन सक्दैन र हामीलाई चाहिँ त्यति बौद्धिक ज्ञान छ।